भइरहेछ।
बालेन शाहलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। पासपोर्ट बनाएको थिएँ मैले, पहिला पासपोर्ट बनाएको थिएँ, अनि नाम निक्ल्यो, अनि काम गर्नु पायो, धेरै खुसी छु म पनि।
पासपोर्ट बाहिर जानलाई
पासपोर्ट बाहिर जानुलाई पासपोर्ट बनाइसकेको थिएँ, पहिला ज्यामी काम गरेको थिएँ, अनि त्यहाँबाट नाम निक्ल्यो। बालेन शाहले ल 5 वर्षको अब खुल्यो भनेर भन्नुभयो, अनि त्यसपछि नगएको म दुबईको लागि।
कुन देशको लागि पासपोर्ट बनाउनु? दुबईको लागि।
दुबई।
2082 साल कार्तिक 10 गते हुन गइरहेको छठ पर्वको उपलक्ष्यमा चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका खोला, ताल, पोखरीहरूमा कसरी चाहिँ काठमाडौँ महानगरपालिकाले यो छठ पर्व मनाउनको लागि, पूजा गर्नको लागि चाहिँ व्यवस्थापन गरिएको छ, त्यो विषयमा चाहिँ जानकारी दिन हामी खोजिरहेका छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगत चाहिँ 8 स्थानमा चाहिँ हामीले तयार गरेका छौँ। ती 8 स्थानहरूमा हामी त्यहाँ सरसफाइ गर्नेदेखि लिएर बुमर लगाउने, जेट मेसिनले पखाल्नेदेखि लिएर त्यहाँ आवश्यकता चाहिँ के के गर्नुपर्ने हो, श्रद्धालु भक्तजनहरू गएर त्यहाँ गएर चाहिँ पूजाआजा लगायतको चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामीले विगत केही दिनदेखि नै तयारी गरिरहेको अवस्था र त्यहाँ गएर आरामसँग चाहिँ आफ्नो चाहिँ छठ पर्व मनाउनको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र छठ पर्वको हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै सिलसिलामा हामीले तोकिएका स्थानहरू र हामीले व्यवस्थापन गरेका स्थानहरूको म नाम लिँदैछु। कमल पोखरी वडा नम्बर 1 अन्तर्गत रहेको कमल पोखरी, त्यस्तै गौरीघाट 6, 7, 8 लाई लोकेट गरेर गौरीघाट, त्यसपछि बोक्सीदह वडा नम्बर 14 मा रहेको बोक्सीदह, त्यस्तै बागमती दोभान वडा नम्बर 32 मा रहेको बागमती दोभान, त्यस्तै वडा नम्बर 13 मा रहेको टङ्केश्वर, त्यस्तै वडा नम्बर 14 मा रहेको बल्खु कुमारी क्लबको अगाडिपट्टि, त्यस्तै कुलेश्वर भलिबल ग्राउन्ड जहाँ चाहिँ त्यहाँ मन्दिर छ, र अर्को रामघाट वडा नम्बर 20, त्यो ठाउँमा चाहिँ हामीले केही दिनदेखि नै त्यो सरसफाइ गरिरहेको र त्यो ठाउँमा कुनै किसिमको समस्या भएमा हाम्रो महानगर प्रहरीको कन्ट्रोल रुममा फोन गर्नलाई र महानगरपालिकाको कल सेन्टरमा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। र त्यहाँ हाम्रो प्रहरीहरू रहनेछन्। त्यहाँ कुनै किसिमको समस्या भएको खण्डमा हाम्रो प्रहरीले सहजीकरण गर्नेछ र त्यहाँ कुनै किसिमको चाहिँ उ नमानिकन चाहिँ आरामपूर्वक चाहिँ आफ्नो छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसको साथसाथै त्यो एरियामा जुन ठाउँमा चाहिँ हामी छठ पर्व मनाउँदैछौँ त्यो ठाउँमा चाहिँ सकेसम्म सवारी साधनहरू चाहिँ त्यहाँ पार्किङ नगर्नलाई अनुरोध गर्न चाहन्छौँ। त्यहाँ उहाँले ल्याउने सामानहरू त्यहाँ पिक एन्ड ड्रपको व्यवस्था गरेर ती सवारी साधनहरूलाई पुनः आफ्नो चाहिँ सम्बन्धित ग्यारेजमा लानलाई समेत म अनुरोध गर्न चाहन्छु, किनभने त्यो ठाउँमा यसै पनि चाहिँ भिडभाड हुन्छ र त्यहाँ सवारी साधनहरूको पार्किङ गर्दाखेरि हाम्रो चाहिँ स्पेसहरू धेरै कम भएको र त्यसले समस्या हुने कारणले गर्दाखेरि चाहिँ त्यो सवारी साधनहरू चाहिँ स्वयं आफ्नै पार्किङ स्थलमा फर्काएर पुनः भोलि जाँदाखेरि चाहिँ लिएर आउनलाई समेत अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरो, हामीले ती ठाउँहरूमा जेसिबी मेसिनहरू, त्यसपछि ब्रुमरहरू सहित हामीले चाहिँ झन्डै 300 350 को सङ्ख्यामा सरसफाइ कर्मचारी र महानगर प्रहरी चाहिँ त्यहाँ खटिएको छ र त्यसको लागि चाहिँ सबैले सहयोग र एकदम हर्षोल्लासका साथ छठ पर्व मनाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
यो अहिले कतिपय छठ मान्ने व्यक्तित्वहरूले पनि के भन्नुहुन्छ भने यसपालिको चाड चाहिँ जुन जेनजी आन्दोलन पनि भयो त्यति रौनकता छैन, हामी एउटा विधि मात्रै पुरा गर्छौँ भन्ने खालको कुराहरू गर्छन् होइन। यहाँको तयारी चाहिँ कस्तो तरिकाको छ? भव्यताको छ अथवा एउटा सामान्य छ, के छ?
हामीले विगत वर्षमा चाहिँ यसपालि झन् व्यवस्थित तरिकाले चाहिँ त्यो छठ पर्व जहाँ मनाउन आउनुहुन्छ, जहाँ चाहिँ ताल छ, जहाँ पोखरी छ, जहाँ खोला छ, त्यहाँ तयारी छ, त्यहाँ कुनै किसिमको कमी कमजोरी छैन। अब श्रद्धालुहरूले कसरी मनाउनुहुन्छ त्यो आफ्नो कुरा रह्यो। अहिले देशको वर्तमान परिस्थितिलाई हेरेर उहाँले कस्तो महसुस गर्नु भएको छ, के भएको छ, त्यो कुरो त उहाँहरूको रह्यो। तर हाम्रो तयारी व्यवस्थित र कुनै किसिमको कमी कमजोरी नहुने गरी चाहिँ हामी तयारी गरेका छौँ।
विभिन्न ठाउँमा चाहिँ स्टलका कुराहरू, स्थानीय कतिपय समितिहरूले पैसा उठाउने भन्ने यस्ता कुराहरू पनि सुन्थ्यौँ क्या कहिलेकाहीँ। त्यस्तो विषयमा चाहिँ यहाँको ध्यान कतिको गइरहेको?
हामीले पोहोर साल चाहिँ कुनै पनि त्यो ताल, सार्वजनिक स्थानमा ताल, पोखरी, खोलामा कसैले पनि चाहिँ छठ पर्वको नाममा पैसा उठाउन पाउने छैन। त्यहाँ व्यवस्थापन गर्नको लागि त्यहाँका सङ्घ संस्था, त्यहाँका क्लब लगायत वडा कार्यालयबाट सहजीकरण हुनेछ। त्यहाँ सहजीकरण गर्नलाई कसैले भोलिन्टियरको रूपमा काम गर्नलाई कसैले रोकेको छैन। तर त्यो श्रद्धालु मैत्री हुनुपर्छ, भक्तालु मैत्री हुनुपर्छ र कुनै किसिमको चाहिँ शुल्क लिने अथवा कसैले गरेको खण्डमा हामीलाई जानकारी गराउन समेत अनुरोध गर्न चाहन्छौँ।
त्यस्तो उप चाहिँ हामी कारवाहीको दायरामा ल्याउँछौँ।
गौरीघाटदेखि कमल पोखरीसम्म विगतमा भिभिआइपीहरूको सवारी हुन्थ्यो, राष्ट्रपतिदेखि मेयरसम्मको, यसपालिको के छ तयारी?
अहिलेसम्मको चाहिँ मलाई जानकारी भएसम्म चाहिँ त्यो चाहिँ यो सवारीको सेड्युल चाहिँ आइसकेको छैन। अब सायद भोलिसम्म थाहा होला त्यहाँ को को जानुहुन्छ, जो पनि जान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ भिआइपीहरू जाने क्रममा हामीले गर्नुपर्ने जिम्मेवारी, हामीले गर्नुपर्ने कामहरू हामी गर्ने नै छौँ। अब को को आउनुहुन्छ अहिलेसम्म त्यो सेड्युल मलाई प्राप्त भएको छैन।
अरू के छ सरसफाइका कुराहरू यहाँले भनिहाल्नुभयो होइन, कर्मचारी जुन खटाउने कुराहरू अझै 2 दिन बाँकी नै छ, यो बिचमा निरन्तरता हुन्छ कि सकिसकेको हो?
हामीले करिबन करिबन सकि नै सकेको छौँ र काहीँ छुटपुट भएको खण्डमा पनि त्यसलाई हामीले हेरेर त्यो छठ पर्व नसकेसम्म हामी स्ट्यान्ड बाईकै रूपमा चाहिँ सरसफाइ कर्मचारी लगायतको आवश्यक पर्ने जनशक्ति परिचालन गर्नेछौँ।
अरू के?
हस् हस् हस्, धन्यवाद।
Thank you.
हस्।
यो नखुलेको यो काठमाडौँ महानगरपालिकाले 5 वर्षको लागि यो काम नदिनु भएको भए अहिले तपाईँ दुबईमा काम गर्दै हुनुहुन्छ।
अर्का देशमा मरिमरि गर्नु पर्थ्यो, अहिले यहीँ रोजगारी खुल्यो, धेरै राम्रो खुसी छ। बालेन शाहलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै मिलेर होइन। अब एकदमै राम्रो क्या, बेरोजगारी दिने मान्छेले रोजगारी दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
गजबको संयोग रहेछ है तपाईँको। पासपोर्ट फालेर होमिनु भयो
पासपोर्ट फालेर अनि काममा बिजी लाग्यो। अब के अन्त अर्का देशमा गयो भने धेरै गाह्रो हुन्छ के अन्त, आफ्नै देशमा भयो भने यसो अब ज्यामी काम गरिरहेको थिएँ कि पहिला, धेरै गाह्रो थियो मलाई।
भनेको
अनि अब यो निक्लियो, नाम निक्लियो, अनि खुसी एकदम ह्याप्पी छौँ हामी चाहिँ एकदम।
नत्र भने यो धुलो विदेशको धुलो सोर्नु पर्थ्यो, कमसेकम स्वदेशको धुलो त सोर्न पाइयो
एकदम। अनि अब विदेशको धुलो अब कस्तो हुन्थ्यो थाहा थिएन, अब नेपालको धुलो त सोह्र पाएको छ, धेरै खुसी छ हामी।
होइन?
एकदम।
महानगरपालिकाप्रति विशेष आभार छ तपाईँ होइन?
एकदमै एकदम।
के भन्न चाहनुहुन्छ नेतृत्वलाई, तपाईँको महानगरपालिका सिङ्गो टिमलाई, सरसफाइ सम्पदाको
उहाँलाई त सबै नगरपालिकाको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी चाहिँ। पहिलाको भन्दा त धेरै राम्रो थियो नि, ए लेउ लेउ थियो होइन, ढुङ्गाहरू थियो। हाम्रो टोली आइकन अहिले बालेन शाह आइकन धेरै राम्रो छ।
है? अब परार पनि छठमा तपाईँहरू नै हुनुहुन्थ्यो क्या सरसफाइमा है?
2 वर्ष भइसक्यो हो त।
अनुहार देखा देखा चिन्या चिन्या जस्तो लाग्यो।
हजुर आउनु भएको थियो नि
पोहोर सरसफाइ गर्दा र यसपालिको सरसफाइ गर्दाखेरिको फरकपन चाहिँ के लाग्यो यो पोखरीमा
होइन, 2 वर्ष भइसक्यो यहाँ बसेको, धेरै राम्रो भएको छ। 2 वर्ष अन्तरमा धेरै राम्रो छ अहिले पहिलाको भन्दा।
है? आज चाहिँ विशेष गरी यो छठकै लागि होइन त सरसफाइ?
छठकै लागि हो।
यो अनि यो जुन तपाईँहरूले सरसफाइ गरिराख्नु भएको छ, सानो सानो कुराहरूलाई पनि छोड्नु भएको छैन, सानो सानो धुलोहरू पनि उठाउनु भएको छ।
सबै सफा त गर्नै पर्यो नि होइन, ऊ जताभावी खाएको छन् जताभावी फालेको छन्, त्यो त सफै गर्नु पर्यो नि त, के अन्त।
दिक्क लाग्दैन? हिजो सफा गरे आज उस्तै, आज सफा गरे भोलि उस्तै बनाइदिन्छन्।
2-3 टोली आएको थियो हिजो पनि, अहिले पनि उसलो हेर्नु त जताभावी ऊ यस्तो गरी सफा गरिरहेको छन्, फेरि भोलि पनि त्यस्तै हुन्छ, फेरि पर्सि झन् कति हुन्छ हुन्छ, यहाँ त पोखरीभरि हुन्छ भोलि त झन् पर्सि।
झन् पर्सि होइन? अब यो तपाईँहरू सरसफाइ गरिराख्नु भएको छ, अब यहाँ डस्टबिनहरू पनि राखिएको छ, मान्छेहरू पनि अलिकति सचेत हुनु पर्ला होइन?
हुनुपर्ने नि, जताभावी खान्छन् जताभावी फाल्छन्, बुझेदेखि त अमेरिका अस्ट्रेलिया जस्तै हुन्छ नि त नेपाल, हो कि नि भन्नु त, कति राम्रो हुन्छ नि।
कस्तो अनुभव छ तपाईँको चाहिँ काठमाडौँ सरसफाइ गर्दाखेरि, बालेन शाहको नेतृत्वमा काम गर्दा कस्तो?
यता हेर्नुपर्छ भाइहरू। ल ल भाइ त तिमी हो सबैभन्दा भाइ। जाउँ।
हाम्रो बालेन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यहाँ 4-5 दिनदेखि सरसफाइ भइरहेछ, 2 टोली 3 टोली आएर होइन। अनि यो नेपालको मान्छे बुझ्दै नबुझ्ने क्या, सफा गऱ्यो भोलिपल्ट आयो त्यस्तै हुने। नेपालको मान्छे बुझ्दै भए त अस्ट्रेलिया जस्तो हुन्थ्यो। हेर्नुहोस् अब भने पनि भाइहरू नफेलान भने पनि भाइहरू अब हामीसँग ए दिदी सरी भनेर त पाइएन नि भाइ भनेर भन्छौँ हामी होइन। हाम्रो बालेन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो कमल पोखरी सरसफाइ बनाउन तपाईँहरू दिनरात खटिरहनु भएको?
सर हामी त दिनरात होइन 2 वर्षदेखि बिहान 6:30 बजीदेखि आउँछौँ होइन। 6:30 बजीदेखिबाट आएर 2 बजी ठ्याक्कै यहाँबाट निक्लिन्छौँ, त्यही हो।
भनेको बिहानैदेखि तपाईँहरू त कुच्चो बोकेर, कुच्चो सफा बोकेर अनि चिटिक्क बनाइदिनु भएछ त।
6:30 बजीदेखि हामी आइसक्यौँ। चिटिक्क 4 दिनदेखि सर हामीले चिटिक्क बनाएको छौँ। अनि हिजो पानीले नि पखाल्नु भयो, खै आज आउनुहुन्छ भनेर आज आउनुभयो कि भएन त्यो चाहिँ हामीलाई थाहा भएन, हामी त काम गर्ने मान्छे हो होइन। हिजो त्यो एउटा भाइलाई करेन्टले लगाएर पनि त्यो भाइ बिचरा करेन्टले झटेर टाउको र यो आँखानिर फुट्यो भने सुन्यो हो, हामीले त्यो देख्न पाएन, जाँदा जाँदै लिएर गइहाल्यो हस्पिटल।
चिसोमा पनि बिहानदेखि उठेर जे होस् छठको लागि कमल पोखरीलाई टल्काइदिनु भयो होइन त?
हो सर। 4 दिन 5 दिन भइसक्यो आज सफा गरेको, यस्तै छ जस्ताको तस्तै।
सुन्नुहोस् न, जस्तो कि तपाईँहरू बिहानदेखि चिसो नभनिकन हातमा त्यो कुचो लिएर चाहिँ काम गर्नुहुन्छ, तर यहाँ आउने हुन्छ नि नागरिकहरू हुन्छन्, जो केटाकेटी हुन्छन्, जो आउँछन् नि तिनीहरूले चाहिँ फोहोर गरिदिन्छन्।
कुचो लिएर काम गरिरहन्छौँ सर।
कस्तो लाग्छ यो देख्दाखेरि? उनीहरूलाई के भन्न चाहनुहुन्छ तिनीहरूलाई?
तिनीहरूलाई भन्न त हामी चाहन्छौँ भाइ हो यस्तो नगराउँ, तिमीहरू राम्रो गरेर सुध्रेर यस्तो नफैलायो भने त नेपाल त धेरै राम्रो हुन्छ भनेर भन्छौँ। हो नि दिदी थाहा थिएन, हामी पहिलोचोटि आउँछौँ भनेर भाइहरू भन्छन् होइन। अब सूचना दिएछ भाइ, अबदेखि त्यस्तो नगराऊ भनेर भन्छौँ। ल दिदी सरी भन्छन्, अनि भाइहरू हिँडिदिन्छन्। अब कोही बाछन्, कोही ल दिदी सरी भनिदिन्छन्, त्यति हो।
भनेपछि नेपाली जनता सचेत हुन, नेपाली जनता
नबुझ्ने, बुझ्या भए त कस्तो राम्रो हुन्थ्यो नि,
नेपालीहरू आफै सचेत भयो भने नेपाल आफै राम्रो हुन्छ, भनिदिनुहोस् न यो कुरा।
आफै राम्रो हुन्थ्यो नि। हाम्रो नेपाल त्यो जनताहरू बुझ्दै हाम्रो नेपाल त आफै राम्रो हुन्थ्यो, आफै सुध्रिन्छ नि होइन। ल।